माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययको वार्षिक अनुमान प्रस्तुत गर्न अनुमति दिन्छु।
बजेट प्रस्तुत हुँदाहुँदै बीचमै झोला टिपेर बाहिरिए सांसद हर्क साम्पाङ, भने मेरो अर्कै महत्वपूर्ण काम छ।
दलको नेता होइन, एउटा पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। यत्रो बजेट भइरहँदा सबै विषयमा टिका टिप्पणी तपाईँको जरुरी थियो होला, निस्किनु भयो चाहिँ किन आजै तपाईँलाई किन यस्तो आतुर भएको?
सुन्छु नि म।
फुल टाइम बस्नु पर्छ नि।
सुन्छु नि म।
बजेटका विषयमा सहमति हुन्थ्यो।
सुन्छु नि म। छक्क पर्छु भन्दैछ, छक्क पर्छु।
सहमति हुन्थ्यो।
त्यहाँ म मात्रै छु त, म मात्रै छु त, छैन नि त।
अर्थको कुरा अर्थ बुझेको मान्छेले बुझ्छ, अर्थ नअर्थको मान्छेले बुझ्दैन। त्यसैले संसारकै उत्कृष्ट अर्थमन्त्रीमध्ये, उत्कृष्ट अर्थविज्ञमध्ये एकजना अर्थविज्ञले नेतृत्व गरेको यो बजेट, यो बुद्धको भाषा बुद्धले बुझ्छन् होइन, बुद्धको भाषा बुद्धले बुझ्दैनन्।
इम्पोर्टेन्ट काम छ नि मेरो। इम्पोर्टेन्ट काम छ।
बजेट भन्दा तपाईँको इम्पोर्टेन्ट हो।
सोध्छौँ हामी, ल सोध्छु म।
बजेट भन्दा महत्त्वपूर्ण के हुन सक्छ एउटा नेताको?
के इम्पोर्टेन्ट रहेछ मान्यज्यू बजेट भन्दा?
इम्पोर्टेन्ट छ।
के रहेछ?
इम्पोर्टेन्ट छ।
भनेको 5 वर्ष।
कस्ता चाहिँ मान्छे साथीहरू छन् भने मेरा चाहिँ बेकुफ हुन् कि के हुन् चाहिँ नपरो, बुझ्दै नबुझ्ने कुरो गाँठेका।
बालेन शाहको मौन कार्यशैलीले देशमा नयाँ आशा जाग्यो। हिजो गरेको अनावश्यक विरोधका कारण बालेनको अगाडि टिक्न सकेनन् हर्क साम्पाङ। बजेट भाषण नसुनी झोला बोकेर टाप ठोके।
सहरोन्मुख क्षेत्रको चतुर्दिक प्रादेशिक विकासमा लगानी बढाउनेछौँ। यस्ता क्षेत्रलाई ग्रोथ पोल र क्वाडका रूपमा
छक्क पर्छु भन्दैछ, छक्क पर्छु।
कसैले बोलाएको छ कि क्या हो?
सरकारले बजेट चाहिँ संसारकै उत्कृष्ट दस्तावेज जसरी प्रेजेन्ट गर्यो, सबै क्षेत्रलाई समेटेको छ, समेट्नलाई कुनै क्षेत्र चाहिँ छैन, तर सरकारको नीति र यथार्थताबारे चाहिँ एकदमै ठुलो अन्तर पैदा हुन्छ जस्तो मलाई चाहिँ लागेको छ। राजनीतिक रूपमा भन्नुपर्छ भने आकर्षक छ बजेट, तर व्यवहारमा चाहिँ असम्भव किसिमका प्रतिज्ञाहरू पनि उत्पादन गरिएको छ। यद्यपि हामीले त शङ्काको लाभ दिनुपर्ने हो। यो बजेटले चाहिँ भोलिको दिनमा सत्तापक्षलाई, सरकारलाई के समस्या हुन्छ भने निकट भविष्यमै यो कुराहरू डेलिभरी गर्न यति डिफिकल्ट देखिन्छ कि जनताले राज्यप्रतिको चाहिँ एउटा ट्रस्ट डेफिसिट चाहिँ जेनेरेट गर्छ भन्ने मलाई शङ्का र डर पनि छ। त्यो वातावरण नबनोस् होइन, सबै कुरा कार्यान्वयन होस् नै भन्छु। कर्मचारीहरूको
बजेट भाषणमा प्रधानमन्त्री बालेन शाहको धमाकेदार एन्ट्री, हर्क साम्पाङ हेरेको हेरे।
आकार अस्वाभाविक रूपले बढाइएको छ एउटा, यो वास्तविक होइन। अर्थमन्त्री स्वयंलाई पनि थाहा छ कि विगतमा 18-19 खर्ब ल्याउने अनि पछि वास्तविक चाहिँ त्यसलाई चाहिँ मूल्याङ्कन गर्दा 16-17 तिर आउँथ्यो। अब अहिले 21.5 खर्ब करिब पुर्याइसकेपछि यो वास्तविक होइन भन्ने अर्थमन्त्रीलाई पनि थाहा छ र यो अवास्तविक बजेट हो।
एकदमै राम्रो, हामी एकदमै खुसी छौँ है। समग्र नेपाली जनताको हितको लागि बजेट आएको छ।
समग्र
भेरी ह्याप्पी।
भनेको परम्परागत टाइपको त छैन।
छैन।
विपक्षहरूले त्यही
तपाईँले देखिसक्नु भएको छ होला त ऊर्जा।
ऊर्जा क्षेत्र।
तपाईँलाई महसुस भएको छैन?
तर
तपाईँलाई भएको छ कि भएको छैन?
छ।
परम्परागत शैलीकै बजेट आयो भन्दैछन् नि, कटाक्ष गर्दा।
अब समग्रमा अब बजेटका अध्ययन गर्न त बाँकी छ। सरस्वती सुनियो, अब सरस्वती सुन्दाखेरि चाहिँ खास नयाँ कुराहरू यसमा आएको छैन है। अब विगतमा ओली सरकारले प्रस्तुत गरेको बजेटलाई नै यसलाई थपघट गरेर प्रस्तुत गरेको चाहिँ पाइयो।
मध्यम वर्ग
र हाम्रा व्यवस्थापन पक्षहरू जो छन्, आखिर त यही राष्ट्रिय संरचनाहरू हो।
त्यसमा केही संरचनाहरूलाई जोड्ने, मर्ज गर्ने कुराहरू गरिएका छन्। म त्यसलाई चाहिँ सकारात्मक लिन्छु। निजी क्षेत्र र सरकारी क्षेत्र, यो पब्लिक प्राइभेट पार्टिसिपेसनको कुरा यो बजेटको राम्रो सिद्धान्तको रूपमा लिन्छु। त्यो जहिले पनि त्यो प्राथमिकता दिनुपर्ने हो। तर
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हैं।
कुरा के छ भने मध्यमवर्गीय मध्यम वर्गलाई केन्द्रबिन्दु बनाएको छ, त्यो राम्रो हो। तर म चाहिँ के भन्छु भने मध्यम वर्ग सँगसँगै यो देशमा 20% निरपेक्ष गरिबी रेखा भन्छ। 20% भन्नाले 45, 50, 60%।
बजेट प्रस्ताव गर्नुभएको छ, त्यो ठुलो आकारको छ, महत्त्वाकांक्षी छ, व्यवहारिकतामा त्यो कार्यान्वयन गर्न सम्भव छैन जतिसुकै उहाँहरूले कार्यान्वयन गर्छु भने पनि, किनकि राजस्व त्यति उठ्दैन।
हर्क साम्पाङज्यू त बजेट सुन्नै नपाउँदै निस्केर हिँड्नु
होइन, त्यस्तो होइन, त्यसलाई इस्यु नगर्नुहोस् ल। खास उहाँहरू आज बिहानै जानु खोजेको थियो बाहिर, भोलि हाम्रो कार्यक्रम छ। त्यो पनि क्या गाडीमा जानुपर्छ, बर्खा प्लेन छैन, पूर्वमा कार्यक्रम छ, त्यो कार्यक्रम बिहानै जानुपर्ने।
हजुर,
अनि एकछिन सस्ता सहभागी पनि जान्छु भने झन्डै आधी घन्टा एक घन्टा सुन्नु भएन, त्यस्तो कुरा है।
बजेटमा प्रशंसा हो कि आलोचना हो सुरुमै?
अब एक वर्षपछि यसको हामीले समीक्षा गर्नुपर्छ।
हजुर।
अब दुधमा विष खुवाएर को अवस्था छ, अब के गर्ने, देशमा छैन उत्पादन, अब ऋण त्यत्रो धेरै कार्य छ, देश चाहिँ अब होइन प्रत्येक दिन अब विदेशी ऋणमा डुब्दैछ, के गर्ने, तपाईँहरूलाई पनि गाह्रो, हामी सबैलाई गाह्रो छ।
गाह्रो छ। कस्तो चिन्ता तपाईँहरूलाई, अनि त्यस्तो चिन्ता लागेको पार्टीको अध्यक्ष मान्यज्यू हर्क साम्पाङज्यू त बजेट सुन्नै नपाउँदै निस्केर हिँड्नु।
होइन, त्यस्तो होइन, त्यसलाई इस्यु नगर्नुहोस् ल। खास
बजेट ल्याउनु ठुलो कुरा होइन, बजेट त अहिले 50 खर्बको पनि ल्याउन सकिन्छ। बजेट भनेको सधैँ प्रतिपक्षले विरोधै गर्नुपर्छ भन्ने होइन। सबभन्दा ठुलो कुरो जो बजेटको विषयवस्तु छ, अब हाम्रो बजेट कति आयो पहिलो कुरा 21 अर्ब 34 करोड रुपियाँ अहिले हाम्रो बजेट आयो। 2124 अरब 34 करोड भनेको 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँ आयो। अब यसमध्ये अब यो बजेट त आयो, बजेट चाहिँ अब कहाँबाट कति उठाउने भन्दा 1405 अर्ब करिब करिब राजस्वबाट उठाउने भनेर अहिले आयो भने 1405 अर्ब 31 करोड आयो भने वैदेशिक अनुदान 61 अर्ब 74 करोड ल्याउँछु भन्ने अहिले अर्थमन्त्रीको दाबी छ भने 657 अर्ब 29 करोड पैसा पुग्दैन।
म त खै के गरौँ के गरौँ भइरहेछ। एउटा मान्छेलाई फेरि नराम्रोसँग ठग्छु अनि अलिअलि पैसा बढाउँछु, अनि त्यसपछि पैसा भएपछि म नक्कली पासपोर्ट बनाएर विदेशतिर छिर्छु, अनि एउटा कुइरिनी बिहे गरेर उतै विदेशतिरै बस्छु। त्यसो गरेर कसो?
गोरखकाली रबर उद्योग लगायत 7वटा सार्वजनिक संस्थानको सम्पत्ति तथा दायित्व मूल्याङ्कन DDA गरी निजी सार्वजनिक साझेदारी मोडलमा लगानी व्यवस्थापनको काम आगामी वर्षभित्रै सम्पन्न गर्नेछौँ। देशकै पहिलो सार्वभौम AI compute केन्द्र स्थापना गर्नेछौँ। यी कदमबाट करिब 20 अर्ब बचत हुने प्रारम्भिक अनुमान छ। नेपाललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी ग्रे लिस्टबाट यथाशक्य छिटो हटाउनेछौँ। न्यूनतम 2 करोडसम्म कृषि तथा पशुजन्य उत्पादनका लागि प्रारम्भिक पुँजी लगानी गर्ने कृषकलाई सरकारले 40% सम्म प्रोत्साहन अनुदान उपलब्ध गराउने पाइलट कार्यक्रमको तयारी गरेको छु।
खरिद सम्झौता भएका तर निर्माण सुरु नगरेका आयोजनाको अनुमति पत्र खारेज गरी टेक अर पे विधिमा नयाँ पीपीए गर्ने प्रबन्ध गर्नेछौँ। 10 मेगावाट भन्दा कम क्षमताका विद्युत आयोजनाको तत्काल पीपीए गर्नेछौँ। सुक्खा याममा घटाघटमा विद्युत खरिद दर निर्धारण गरी खरिद सम्झौता गर्ने व्यवस्था मिलाउनेछौँ। औद्योगिक कच्चा पदार्थको भन्सार महसुल तयारी मालवस्तु भन्दा कम्तीमा एक तह न्यून हुने गरी 273 प्रकारका कच्चा पदार्थमा भन्सार दर घटाएको छु। कर्मचारी तन्त्रलाई मर्यादित जीवनयापन गर्न सक्षम, उच्चस्तरीय कार्य सम्पादन कुशल र जवाफदेही बनाउने उद्देश्यले निजामती, जंगी, प्रहरी र शिक्षकको सेवा सुविधा सम्मानजनक रूपले निरन्तर वृद्धि हुने प्रबन्ध मिलाएका छौँ। कर्णाली राजमार्ग अन्तर्गत सुर्खेत जुम्ला गमगढी सडकको स्तरोन्नतिको लागि रु 1 अर्ब बजेट व्यवस्था गरेको छु। 1000 किलोमिटर सडक कालोपत्रे र 275 वटा सडक पुल निर्माण हुनेछ। 1028 किलोमिटर लामो पूर्व पश्चिम राजमार्गलाई 4 लेनमा स्तरोन्नति गर्ने कार्य 5 वर्षभित्र सम्पन्न गर्नेछौँ। यसै वर्ष कमला कञ्चनपुर र नारायणगढ बुटवल सडक खण्ड स्तरोन्नति कार्य सम्पन्न हुनेछ। आगामी वर्ष काकडभिट्टा लौकही, कमला बागमती, बुटवल गोरुसिंगे र धानखोला लमही खण्ड अन्तर्गत 80 किलोमिटर सडक स्तरोन्नति गर्नेछौँ। बागमती पथलैया, नारायणगढ हेटौँडा र गोरुसिंगे चन्द्रौटा खण्डको स्तरोन्नति सुरु गर्नेछौँ। पकली कञ्चनपुर, चन्द्रौटा धानखोला र कोलपुर गड्डा चौकी सडक खण्डको स्तरोन्नतिको अध्ययन सम्पन्न गर्नेछौँ। पूर्व पश्चिम राजमार्गको लागि रु 37 अर्ब 46 करोड विनियोजन गरेको छु। 8 सहरमा 5 वर्षभित्र आधुनिक क्रिकेट रंगशाला निर्माण गर्नेछौँ। विराटनगर, लाहान, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र धनगढीको फाप्लामा कम्तीमा 2000 क्षमताका इन्डोर मल्टिपर्पस स्टेडियम आगामी 3 वर्षभित्र निर्माण गर्नेछौँ। मूलपानी क्रिकेट रंगशाला तथा एकाडेमी, गिरिजा प्रसाद कोइराला क्रिकेट रंगशाला र कैलालीको फाप्ला क्रिकेट रंगशाला निर्माणका लागि डिजाइन पुनरावलोकन गरी लगानी मोडालिटी तयार गर्नेछौँ। अन्तर्राष्ट्रिय पदक जित्ने खेलाडीलाई अवकाशपछि सम्मानजनक जीवन जिउन सक्ने गरी आजीवन निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्नेछौँ। सुर्खेतमा 10औं राष्ट्रिय खेलकुद सम्पन्न गर्न र मधेस प्रदेशमा प्रस्तावित 11औं राष्ट्रिय खेलकुदको लागि आवश्यक पूर्वाधार निर्माण गर्न रकम छुट्याएको छु। खेलकुद क्षेत्रको लागि रु 4 अर्ब 3 करोड विनियोजन गरेको छु। 8000 दर्शक क्षमताका 10वटा फुटबल रंगशालालाई फ्लड लाइट सहितको स्तरोन्नति गर्नेछौँ।
भा भा भा, अब छोड्दे भा, पुग्यो पुग्यो, अब पुग्यो भा, छोड्दे भा भा, छोड्दे हे, छोड्दे छोड्दे भा, अब छोड्दे। सिङ्गापुर नि बनाइस् तिमीहरूले, स्विजरल्यान्ड नि बनाइस्, सिङ्गापुर नि बनाइस् तिमीहरूले, स्विजरल्यान्ड पनि बनाइस्, हङकङ त उहिले नै झन् साह्रो बनाएको, हङकङ त उहिले बनाएको। अब त भो छोड्दे हे छोड्दे, पुग्यो, अब पुग्यो, हामीलाई पुग्यो, अब विकासले हामीलाई पुग्यो, अब छोड्दे।
Yes, great.